स्वामिनारायण।
कृष्ण श्री साम्ब सदाशिवजीको जय होस्। आज श्रावण महिना, श्रावणी पर्व, विशेष गरेर देवादिदेव जलादिदेव देवताका पनि देवता महादेवको पूजा अर्चना हुने श्रावण महिना। आज श्रावण महिनाको मङ्गलबार, द्वितीय तिथि पनि, द्वितीय तिथि पनि। त्यसो हुनाले धेरै नै भक्त सज्जनहरू यो सोमबारको व्रत गर्नको लागि श्रावण महिनामा यस पतित पावन अत्यन्त दिव्य धाममा पदार्पण गरेको वर्षौँदेखि 15-16 वर्ष हुन लागिसक्यो। श्रद्धेय ब्रह्मनिष्ठ लोकानन्द स्वामीज्यूबाट यसको स्थापना गरिएको, यसको चाहिँ सुरुमा स्थापना गरिएको यो ठाउँ हो। यो ठाउँमा आउने बित्तिकै मानिसको मनोभावना, उसका प्रवृत्तिहरू, मानवका प्रवृत्तिहरूमा रूपान्तर हुने र मानिस पतित पावन, पतितबाट पावन बन्ने र असत्यबाट सत्यको खोज गर्ने मन हुन्छ। यसमा सत्यको निरूपण पनि हुन्छ। त्यसो हुनाले यो मुक्तिद्वार हो। यसबाट काम, क्रोध, भय, लोभ, यस्तै दुराचार, विभिन्न किसिमका मानवमा रहेका विकारहरूबाट मुक्ति पाउने क्षेत्र पनि भएकोले यसलाई मुक्तिनाथ धाम पनि भनिएको हो। सर्वसाधारण मानिसहरू जसको अत्यन्त वृद्ध अवस्था हुन्छ र मुक्तिनाथ जान सकिँदैन, तिनीहरूको लागि सुलभ गर्नको लागि श्रद्धेय स्वामी लोकानन्दजी महाराजबाट स्थापित यो धामको नाम मुक्तिनाथ धाम पनि हो। यो प्रवेशद्वार हो। यहाँभित्र जाने बित्तिकै तमसोमा ज्योतिर्गमय, अज्ञान, अनिन्द्रा, यस्ता काम, क्रोध, भयबाट मुक्ति दिने भएको हुनाले यसको नाम पटक पटक पुनः पुनः जोड्न चाहन्छु। यो मुक्तिद्वार हो। यहाँभित्र पस्ने बित्तिकै मानिसमा अर्कै किसिमको अनुभूति हुन्छ। यहाँ अष्टचिरञ्जीवीहरू, अश्वत्थामा, बलि, व्यास, कृपाचार्य, हनुमान, विभीषण का विग्रहहरू, मूर्तिहरू राखिएको छ। यसरी नै सप्त चिरञ्जीवीहरू, सप्त ऋषिहरू, अष्ट चिरञ्जीवी र सप्त ऋषिहरू, भारद्वाज, यसरी नै अत्रि, विश्वामित्र, वशिष्ठ आदि ऋषिहरूका प्रतिमाहरू पनि राखिएको छ। र यसमा धारा प्रवाह 108 धाराबाट निरन्तर जल प्रभावित हुने हुँदा त्यस पाताल गङ्गाबाट आएकी जल पाताल गङ्गामा स्नान गर्दाखेरि मानिसमा मुक्तिको अनुभूति हुन्छ। भवव्याधि रोगहरूबाट पनि मुक्ति हुने, श्वास प्रश्वास दमको समस्याबाट पनि मुक्ति हुने भएको हुनाले त्यो नदीमा नुहाउनु पनि, नदीमा स्नान गर्नु पनि अत्यन्त श्रेयकर र सार्थक हुन्छ, मानव जीवनको लागि अत्यन्त सार्थक हुन्छ। फेरि यसमा मुक्तिनाथ मन्दिर छ, त्यसमा भगवान विष्णु र भूदेवी र उहाँका पत्नीहरूको पनि मूर्ति राखिएको छ भित्र। त्यो अत्यन्त सुवर्णमय, एकदम गोल्डन लेपन गरिएको, स्वर्ण लेपन गरिएको सुवर्णमय मन्दिर पनि छ। र त्यो सुवर्णमय मन्दिरभित्र प्रवेशको द्वार गर्ने बित्तिकै पण्डितजीले टीका लगाइदिनुहुन्छ, जल अभिषेक गरिदिनुहुन्छ र त्यहाँ घुम्दाखेरि त्यो ठाउँमा ज्योतिहरू बाल्दाखेरि पनि आफूलाई अत्यन्तै नयाँ दुनियाँमा प्रवेश गरेको अनुभूति हुन्छ। असतोमा सद्गमय, असत्यबाट सत्यतर्फ, तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतर्फ, मृत्युमा अमृतम गमय, मृत्युलाई पनि जित्ने ठाउँ हो यो। त्यसो हुनाले यो ठाउँमा समादरणीय भक्त सज्जनहरूको घुइँचो भइ नै रहन्छ। पुनः पुनः यस ठाउँमा पदार्पणको लागि आह्वान गरिन्छ।
स्वामिनारायण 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 स्वामिनारायण। स्वामिनारायण स्वामिनारायण। स्वामिनारायण स्वामिनारायण। स्वामिनारायण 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 स्वामिनारायण।
यो मन्दिर मुक्तिनाथ मन्दिर पछिको अद्वितीय शैलीमा बनिएको दोस्रो प्रसिद्ध मन्दिर हो। पहिलो मन्दिर त हामीले मुक्तिनाथ मन्दिरलाई श्रेय दिनै पर्छ, जुन त्यो जोङसनमा अवस्थित छ, जोङसन जिल्लामा अवस्थित छ। त्यसरी नै यो मन्दिर उहाँपछिको दोस्रो अत्यन्त भीषण सुन्दर मन्दिर हो। यसको मुकुट भागमा सुवर्ण लेपन गरिएको छ, सुन लेपन गरिएको छ। त्यहाँ उहाँको पार्श्वमा रहेका भगवान विष्णुका अर्धाङ्गिनी भूदेवीहरूको चित्र पनि चित्रण गरिएको छ।
स्वामिनारायण स्वामिनारायण स्वामिनारायण।
आजको यस श्रावणी पर्वमा भक्त सज्जनहरूको सघन उपस्थितिले धेरै भिड भएको पनि देखिन्छ। आदरणीयजनहरू, यो क्षेत्र एउटा हाम्रो धार्मिक सम्पदाले हराभरा भएको, भरिपूर्ण भएको, धार्मिक सम्पदाले भरिपूर्ण भएको यो एउटा विश्वविद्यालय, धार्मिक महाविद्यालय पनि हो। यसमा हिन्दू धर्म सम्बन्धी सम्पूर्ण शिक्षण पनि गरिन्छ। स्वयं स्वामीजी आफैले, उहाँ एउटा दिव्य मूर्ति हो, उहाँ आफैले भक्त सज्जनहरूलाई उसको प्रकृति हेरेर, उसको अवस्था हेरेर धार्मिक शिक्षण पनि दिने व्यवस्था छ। स्वामीजीले धेरैलाई धार्मिक शिक्षण पनि दिनुभएको छ। उहाँ एउटा उच्च कोटिको प्रवक्ता पनि हो स्वामीजी लोकानन्दजी महाराज, र उहाँले सिकाउनुहुन्छ र मानिसहरूलाई उसको जीवनशैलीमा सुधार र सभ्य बनाउनको लागि, योग्य नागरिक बनाउनको लागि प्रबल जोड पनि स्वामीजीले पुर्याउनु भएको सम्पूर्ण जनमानस समक्ष विदित छ।
स्वामिनारायण। स्वामिनारायण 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 स्वामिनारायण। स्वामिनारायण स्वामिनारायण स्वामिनारायण। स्वामिनारायण स्वामिनारायण। स्वामिनारायण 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 स्वामिनारायण।
स्वामिनारायण स्वामिनारायण। स्वामिनारायण स्वामिनारायण।
शयन्तं वटस्य पत्रस्य पुटे शयनं बालं मुकुन्दं मनसा स्मरामि। ईश्वरो वरदो नित्यं वृषगामी त्रिशूल दीर्घ त्रिनेत्र दक्ष मथनो रुद्र शान्ति ददातु माम्। यसरी ईश्वर वरदो नित्यं वृषगामी, वृक्षमाथि चढ्नुभएको, आरूढ हुनुभएको, त्रिनेत्र हुनुभएको, विशेष गरी बिल्व वृक्षलाई मन पराउने, बिल्व वृक्षको अत्यन्त ठुलो विशेषता रहेको छ हाम्रो हिन्दू धर्ममा। तुलसीको यस्तै विशेषता रहेको छ। यसरी नै ईश्वर वरदो नित्यं वृषगामी त्रिशूल दीर्घ त्रिनेत्र दक्ष मथनो रुद्र शान्तिर ददातु माम। हामी समग्र शिवभक्तहरूको जीवनमा सन्तोष र शान्तिको आयाम थपियोस्, यसरी नै समुन्नतिको आयाम थपियोस् र भौतिक प्रगतिको पनि आयाम थपियोस् र आध्यात्मिक लाभ होस् भन्ने हामी कामना गर्दछौँ। भगवानसँग यही नै आशिषको अपेक्षा राख्दछौँ।
स्वामिनारायण स्वामिनारायण। स्वामिनारायण स्वामिनारायण। स्वामिनारायण स्वामिनारायण। स्वामिनारायण स्वामिनारायण। स्वामिनारायण स्वामिनारायण स्वामिनारायण।